नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति 2083 जेठ 26 गते मंगलबार। हिन्दू पञ्चाङ्ग अनुसार आज जेठ कृष्ण पक्षको नवमी तिथि रहेको छ। बिहान 9:39 बजेसम्म पूर्वा भाद्रपद नक्षत्र रहनेछ भने त्यसपछि उत्तरा भाद्रपद नक्षत्र प्रारम्भ हुनेछ। चन्द्रमा बिहान 3:36 बजेपछि मीन राशिमा प्रवेश गरी शनिसँग युति हुँदा विष दोषको प्रभाव रहनेछ। साथै वासी योग, आनन्दादि योग, सुनफा योग, शङ्ख योग, प्रीति योग र सर्वार्थ सिद्धि योगको शुभ संयोग बनेकाले दिन विशेष महत्वको रहनेछ। लागौं आजको राशिफलतर्फ। मेष राशि। आज तपाईले केही काममा अपेक्षा अनुसार परिणाम नपाउँदा मन अलि असन्तुष्ट हुन सक्छ। विशेष गरी विदेशसँग सम्बन्धित काम, वैदेशिक रोजगारी, व्यापारिक सम्पर्क वा अनलाइन कारोबारमा ढिलाइ वा सामान्य अवरोध देखिन सक्छ। त्यसैले कुनै पनि महत्वपूर्ण निर्णय हतारमा नगरी राम्रोसँग सोचेर अघि बढ्नु उपयुक्त हुनेछ। व्यापार तथा पेशागत क्षेत्रमा नयाँ योजना बनाउनुभन्दा हाल भइरहेको कामलाई व्यवस्थित गर्न ध्यान दिनु राम्रो हुन्छ। जागिर गर्ने व्यक्तिहरूले कार्यस्थलमा अतिरिक्त दबाव वा जिम्मेवारी महसुस गर्न सक्छन्। मेहनतको फल तुरुन्तै नदेखिए पनि निराश नहुनुहोस्, किनकि आजको धैर्यले भविष्यमा राम्रो परिणाम दिन सक्छ। आर्थिक रूपमा अनावश्यक खर्च बढ्न सक्ने भएकाले बजेटमा ध्यान दिनु आवश्यक छ। परिवारका ज्येष्ठ सदस्य वा अनुभवी व्यक्तिको सल्लाहले महत्वपूर्ण समस्या समाधान गर्न मद्दत पुर्याउन सक्छ। विद्यार्थी, कलाकार तथा खेलकुद क्षेत्रमा लागेकाहरूले आलोचना वा सुझावलाई नकारात्मक रूपमा नलिएर आफ्नो क्षमता सुधार्ने अवसरका रूपमा लिनु राम्रो हुनेछ। स्वास्थ्यतर्फ खानपान र आराममा ध्यान दिनुहोस्, अत्यधिक तनावले थकान बढाउन सक्छ। आजको सन्देश: धैर्य, संयम र अनुभवी व्यक्तिको मार्गदर्शनले आजका चुनौतीहरूलाई अवसरमा परिवर्तन गर्न मद्दत गर्नेछ। वृष राशि। आजको दिन तपाईका लागि उत्साहजनक र लाभदायक रहने संकेत देखिन्छ। लामो समयदेखि प्रतीक्षा गरिरहेको कुनै शुभ समाचार प्राप्त हुन सक्छ, जसले मनमा नयाँ ऊर्जा र आत्मविश्वास थप्नेछ। परिवार तथा जीवनसाथीको सहयोगले महत्वपूर्ण निर्णयहरू लिन सजिलो हुनेछ र आर्थिक पक्षमा पनि सकारात्मक सुधार देखिन सक्छ। व्यापार व्यवसायमा नयाँ अवसरहरू देखा पर्न सक्छन्। कामको चाप र दौडधुप बढे पनि त्यसको प्रतिफल सन्तोषजनक रहनेछ। नयाँ योजना, लगानी वा व्यापार विस्तारका विषयमा सोच्दै हुनुहुन्छ भने आजको दिन अनुकूल रहने सम्भावना छ। तर यात्रा गर्दा वा सार्वजनिक स्थानमा रहँदा आफ्नो सामान र कागजातको विशेष ख्याल गर्नुहोस्। जागिर गर्ने व्यक्तिहरूले आफ्नो मेहनत र क्षमताको उचित मूल्याङ्कन पाउनेछन्। सहकर्मीहरूसँगको सम्बन्ध पनि सकारात्मक रहनेछ। विद्यार्थीहरूले पढाइमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। मन केही समयका लागि विचलित हुन सक्ने भएकाले लक्ष्यमा केन्द्रित रहनु आवश्यक छ। प्रेम तथा पारिवारिक सम्बन्धमा समझदारी र मिठास बढ्नेछ। आजको सन्देश: आफ्नो क्षमता र मेहनतमा विश्वास राख्नुहोस्। आजको सकारात्मक सोचले भविष्यका सफलताका ढोका खोल्न सक्छ। मिथुन राशि। आज तपाईमा ऊर्जा, उत्साह र आत्मविश्वास भरिपूर्ण रहनेछ। नयाँ काम सुरु गर्ने वा पुराना योजनालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने दिन अनुकूल रहने संकेत छ। तपाईको सोच, योजना र निर्णय क्षमताले अरूलाई प्रभावित पार्न सक्छ, जसका कारण व्यापार तथा पेशागत क्षेत्रमा राम्रो प्रगति हुने सम्भावना छ। व्यापार व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छन्। बजारमा तपाईले अपनाएको रणनीति सफल हुने देखिन्छ र प्रतिस्पर्धीहरूभन्दा अगाडि बढ्ने मौका मिल्न सक्छ। कुनै नयाँ सम्झौता, साझेदारी वा ठूलो कारोबारको प्रस्ताव आउन सक्छ। तर कर्मचारी वा सहकर्मीहरूसँग व्यवहार गर्दा अत्यधिक नियन्त्रण गर्ने बानीले समस्या निम्त्याउन सक्छ, त्यसैले सन्तुलित व्यवहार गर्नु उचित हुनेछ। जागिर गर्ने व्यक्तिहरूका लागि पनि दिन सकारात्मक रहनेछ। नयाँ रोजगारी खोजिरहेका व्यक्तिहरूले राम्रो अवसर वा अन्तर्वार्ताको खबर पाउन सक्छन्। कार्यालयमा तपाईको प्रस्तुति, संवाद कला र कार्यक्षमताको प्रशंसा हुनेछ। तर गलत बाटोबाट लाभ लिन खोज्ने व्यक्तिहरूबाट सावधान रहनु आवश्यक छ। प्रेम सम्बन्ध र पारिवारिक जीवनमा पनि समझदारी कायम रहनेछ। विद्यार्थीहरूले सामाजिक सञ्जाल वा अनावश्यक कुरामा समय खर्च नगरी अध्ययनमा ध्यान केन्द्रित गरे राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। आजको सन्देश: सही निर्णय, सकारात्मक सोच र आत्मविश्वासले आज सफलता प्राप्त गर्ने मार्ग अझ बलियो बनाउनेछ। कर्कट राशि। आज भाग्यले तपाईलाई राम्रो साथ दिने संकेत देखिन्छ।
धार्मिक, सामाजिक वा सकारात्मक कार्यमा रुचि बढ्न सक्छ। लामो समयदेखि रोकिएको काम अघि बढ्ने सम्भावना छ भने केही महत्त्वपूर्ण निर्णयहरूले भविष्यमा राम्रो लाभ दिलाउन सक्छन्। आत्मविश्वास बढ्ने भएकाले चुनौतीपूर्ण काम पनि सजिलै पूरा गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा आजको दिन प्रगतिशील रहनेछ। मेहनत अनुसार प्रतिफल प्राप्त हुने सम्भावना छ र आर्थिक अवस्थामा सुधार देखिन सक्छ। रोकिएको रकम फिर्ता आउने वा नयाँ आम्दानीको स्रोत भेटिने योग रहेको छ। पारिवारिक व्यवसायमा संलग्न व्यक्तिहरूले नयाँ जिम्मेवारी वा नेतृत्वको अवसर पाउन सक्छन्। जागिर गर्ने व्यक्तिहरूका लागि दिन मिश्रित भए पनि समग्रमा सकारात्मक रहनेछ। कार्यस्थलमा नयाँ व्यक्तिहरूसँग चिनजान र सम्पर्क बढ्नेछ, जसले भविष्यमा करियरको विकासमा सहयोग पुर्याउन सक्छ। केही काम अपेक्षा अनुसार नहुँदा मन अलि असन्तुष्ट भए पनि धैर्य राख्दा परिस्थिति अनुकूल बन्दै जानेछ। पारिवारिक जीवनमा सुखद वातावरण रहनेछ। पुराना साथीभाइसँग भेटघाट वा संवाद हुन सक्ने सम्भावना छ, जसले मनलाई हल्का र खुसी बनाउनेछ। विद्यार्थीहरूले अध्ययनमा निरन्तरता कायम राखे राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। आजको सन्देश: मेहनत, धैर्य र सकारात्मक सोचलाई कायम राख्नुभयो भने आजको दिनले भविष्यका लागि बलियो आधार तयार गर्नेछ। सिंह राशि, आज तपाईंका लागि केही चुनौतीपूर्ण समय रहने संकेत देखिन्छ। पुराना समस्या वा अधुरा कामहरूले मानसिक तनाव दिन सक्छन्, जसले गर्दा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ। कामकाजमा अपेक्षा अनुसार परिणाम नआउँदा निराशा बढ्न सक्छ, तर धैर्य राख्नु नै आजको मुख्य आवश्यकता हो। व्यापार व्यवसायमा आज विशेष सावधानी अपनाउनु आवश्यक छ। आर्थिक लेनदेन गर्दा हतार नगर्नुहोस् र नयाँ लगानी वा ठूलो निर्णय आजको दिन टार्नु राम्रो हुनेछ। पुराना बक्यौता रकम अड्किन सक्छ, जसले गर्दा नगद प्रवाहमा समस्या आउन सक्छ। सोचेर मात्र कदम चाल्नु बुद्धिमानी हुनेछ। जागिर गर्ने व्यक्तिहरूका लागि कार्यभार बढ्न सक्छ र कामको दबावले थकान महसुस हुन सक्छ। सहकर्मी वा वरिष्ठसँग सानो कुरामा गलत बुझाइ हुने सम्भावना छ, त्यसैले व्यवहारमा संयम अपनाउनुहोस्। आफ्नो काम इमान्दारीपूर्वक गर्दै अघि बढ्नु नै उत्तम उपाय हुनेछ। स्वास्थ्यतर्फ विशेष ध्यान दिनु आवश्यक छ। अत्यधिक तनाव, थकान वा अनियमित खानपानले असर गर्न सक्छ। विश्राम र सन्तुलित दिनचर्या अपनाउनु ठेवा। पारिवारिक जीवनमा सामान्य उतार चढाव आउन सक्छ, तर संवादले समस्या समाधान गर्न मद्दत गर्नेछ। विद्यार्थीहरूले पढाइमा ध्यान दिन कठिनाई महसुस गर्न सक्छन्, तर नियमित अभ्यास र फोकसले स्थिति सुधार गर्न सकिन्छ। आजको सन्देश: कठिन समय स्थायी हुँदैन, धैर्य र संयमले नै तपाईलाई फेरि सफलतातर्फ लैजान्छ। कन्या राशि, आजको दिन तपाईका लागि मिश्रित तर धेरै हदसम्म सकारात्मक रहने संकेत देखिन्छ। परिवारसँग समय बिताउँदा मनमा शान्ति र सन्तोष मिल्नेछ। केही पुराना तनाव कम हुँदै जानेछन् र मन हल्का महसुस हुनेछ। सामाजिक वा पारिवारिक भेटघाटले पनि खुसी बढाउन सक्छ। व्यापार व्यवसायमा तपाईका प्रयासहरूको राम्रो परिणाम प्राप्त हुने सम्भावना छ। कामको हिसाबले दिन अनुकूल रहनेछ र योजनाहरू बिस्तारै सफल हुँदै जानेछन्। साझेदारीमा काम गर्नेहरूलाई भने सानो मतभेद हुन सक्ने भएकाले संयम र समझदारी अपनाउनु आवश्यक छ। प्रतिस्पर्धीहरूमाथि तपाईको प्रभाव बलियो रहनेछ। जागिर गर्ने व्यक्तिहरूका लागि कार्यस्थलमा नयाँ जिम्मेवारी वा महत्त्वपूर्ण प्रोजेक्ट मिल्न सक्छ। सहकर्मीहरूको सहयोगले काम सजिलै अघि बढ्नेछ, तर अरूको काममा अनावश्यक हस्तक्षेप नगर्नु राम्रो हुनेछ। तपाईको मेहनत र क्षमता वरिष्ठहरूले नोटिस गर्ने सम्भावना छ। विद्यार्थीहरूको लागि आजको दिन उत्साहजनक रहन सक्छ। पढाइमा ध्यान केन्द्रित गर्न सके राम्रो प्रगति हुनेछ र कुनै राम्रो खबर पनि प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा पनि सकारात्मकता बढ्नेछ र मन मिल्ने सम्भावना बलियो छ। आजको सन्देश: धैर्य र सकारात्मक सोचले आजका अवसरहरूलाई सफलतामा बदल्न मद्दत गर्नेछ। तुला राशि, आज तपाईले आफ्नो वरिपरिका मानिसहरू र परिस्थितिबाट सावधानी अपनाउनु पर्ने दिन हो। केही पुराना वा नयाँ विरोधीहरूले तपाईको काममा अवरोध पुर्याउने प्रयास गर्न सक्छन्, त्यसैले गोप्य योजनाहरू र महत्त्वपूर्ण निर्णयहरू सबैसँग साझा नगर्नु राम्रो हुनेछ। धैर्य र शान्त स्वभावले धेरै समस्याबाट बच्न सकिन्छ। व्यापार व्यवसायमा आज मिश्रित परिणाम देखिन्छ।
नयाँ डिल वा सम्झौतामा हस्ताक्षर गर्नु अघि सबै कुरा राम्ररी बुझ्नुहोस्। सम्पत्ति वा ठूला कारोबारसँग सम्बन्धित निर्णयमा ढिलाइ गर्नु बुद्धिमानी हुनेछ। तर लामो समयदेखि चलिरहेको कुनै काममा राम्रो प्रगति हुने सम्भावना पनि छ। जागिर गर्ने व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ। विदेशसँग सम्बन्धित काम वा यात्राको सम्भावना पनि बन्न सक्छ, जसले भविष्यमा राम्रो फाइदा दिन सक्छ। तर अनावश्यक विवाद वा बहसबाट टाढा रहनु आजको मुख्य आवश्यकता हो। पारिवारिक जीवन सामान्य रहनेछ। परिवारसँग समय बिताउँदा मन हल्का हुनेछ। विद्यार्थीहरूले नयाँ फर्म भर्ने वा महत्त्वपूर्ण आवेदन दिने योजना बनाइरहेका छन् भने समय छनौटमा ध्यान दिनु राम्रो हुनेछ। आजको सन्देश, संयम र सावधानी अपनाउन सके आजको दिनलाई अवसरमा बदल्न सकिनेछ। वृश्चिक राशि, आज तपाईका लागि अवसर र प्रगतिको संकेत देखिन्छ। कुनै महत्त्वपूर्ण व्यक्ति वा सहयोगी व्यक्तिसँग भेटघाट हुन सक्छ, जसले भविष्यका योजनामा ठूलो सहयोग पुर्याउन सक्छ। पुराना अड्किएका कामहरू अगाडि बढ्ने सम्भावना छ र आत्मविश्वास पनि बढ्नेछ। व्यापार व्यवसायमा नयाँ योजना वा प्रोजेक्ट सुरु गर्ने सोच बनिरहेको छ भने आज सहयोगी वातावरण मिल्न सक्छ। नयाँ लगानीकर्ता वा पार्टनर भेटिने सम्भावना छ। बजारमा तपाईको प्रतिष्ठा बढ्नेछ र ठूला अवसरहरू प्राप्त हुन सक्छन्। प्रतिस्पर्धामा तपाईको स्थिति बलियो रहनेछ। जागिर गर्ने व्यक्तिहरूका लागि आजको दिन विशेष राम्रो देखिन्छ। तपाईको मेहनत र क्षमताको प्रशंसा हुन सक्छ, साथै बोनस वा प्रोत्साहन पनि प्राप्त हुन सक्छ। केही व्यक्तिहरूको रोकिएको काम अचानक पूरा हुने सम्भावना छ। कार्यक्षेत्रमा अनुशासन र फोकस बढ्नेछ। विद्यार्थीहरूले पढाइमा राम्रो प्रदर्शन गर्न सक्नेछन्। हायर एजुकेसन वा करियर सम्बन्धी महत्त्वपूर्ण निर्णय लिन आजको दिन अनुकूल छ। प्रेम सम्बन्धमा पनि सकारात्मकता बढ्नेछ र आपसी विश्वास मजबुत हुनेछ। आजको सन्देश, सही निर्णय र आत्मविश्वासले आज तपाईलाई सफलताको नयाँ उचाइमा पुर्याउन सक्छ। धनुराशि, आज तपाईले केही घरेलु वा पारिवारिक विषयमा ध्यान दिनुपर्ने दिन देखिन्छ। घरभित्र सानो असन्तुलन वा जिम्मेवारीको चाप महसुस हुन सक्छ, तर धैर्य र समझदारीले स्थिति सहज बनाउन सक्नुहुन्छ। मानसिक रूपमा अलि बेचैनी भए पनि दिनको अन्त्यसम्म सुधार आउने सम्भावना छ। व्यापार व्यवसायमा आज सावधानी अपनाउनु आवश्यक छ। ठूला निर्णय वा नयाँ लगानी गर्दा हतार नगर्नुहोस्। प्रतिस्पर्धी पक्षले अवरोध सिर्जना गर्न सक्छ, त्यसैले आफ्नो योजनाहरू गोप्य राख्नु राम्रो हुनेछ। अनुभवी व्यक्तिको सल्लाहले ठूलो गल्तीबाट बचाउन सक्छ। जागिर गर्ने व्यक्तिहरूका लागि कार्यस्थलमा सामान्य उतार चढाव देखिन सक्छ। अरूमा निर्भर नभई आफ्नै मेहनतमा काम पूरा गर्नुपर्ने समय हो। सहकर्मीहरूसँग तालमेल मिलाउन अलि बढी प्रयास आवश्यक हुन सक्छ। धैर्य राखेमा काम समयमै सम्पन्न हुनेछ। विद्यार्थीहरूले नयाँ कुरा सिक्ने अवसर पाउनेछन्, तर ध्यान केन्द्रित गर्न अलि चुनौती हुन सक्छ। अनावश्यक सोच र विचलनबाट टाढा रहनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा सामान्य असमझदारी आउन सक्छ, तर संवादले समाधान सम्भव छ। आजको सन्देश, संयम र धैर्य अपनाउन सके आजको चुनौतीलाई पनि अवसरमा बदल्न सकिन्छ। मकर राशि, आज तपाईका लागि प्रगति र जिम्मेवारी दुवै बढ्ने दिन देखिन्छ। केही नयाँ अवसरहरू प्राप्त हुन सक्छन्, जसले तपाईको भविष्यलाई सकारात्मक दिशा दिन सक्छ। तर एकैसाथ मानसिक दबाव र निर्णयको बोझ पनि महसुस हुन सक्छ, त्यसैले हतार नगरी सोचेर अघि बढ्नु उपयुक्त हुनेछ। व्यापार व्यवसायमा आज स्थिर तर सुधार हुँदै जाने स्थिति रहनेछ। पहिले रोकिएका कामहरू बिस्तारै अघि बढ्नेछन् र नयाँ सम्पर्कबाट फाइदा मिल्न सक्छ। कुनै प्रभावशाली व्यक्ति वा सल्लाहकारसँगको भेटले तपाईको काममा नयाँ दिशा दिन सक्छ। आर्थिक पक्ष सामान्य रूपमा सन्तुलित रहनेछ। जागिर गर्ने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढ्ने संकेत छ। तपाईको काम गर्ने शैली र व्यवस्थापन क्षमताको प्रशंसा हुन सक्छ, तर अनावश्यक सोच र ओभरथिङ्किङबाट टाढा रहनु आवश्यक छ। सहकर्मीहरूसँग राम्रो समन्वय राख्दा काम सजिलै अघि बढ्नेछ। पारिवारिक जीवनमा सामान्य शान्ति रहनेछ, तर सानो कुरा पनि गलत बुझिने सम्भावना छ, त्यसैले बोलीमा सावधानी अपनाउनुहोस्।
विद्यार्थीहरूले पढाइमा ध्यान केन्द्रित गरे राम्रो प्रगति गर्न सक्नेछन्। आजको सन्देश, धैर्य र योजनाबद्ध रूपमा अघि बढ्न सके आजका अवसरहरूले भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। कुम्भ राशि, आज तपाईका लागि सकारात्मक परिवर्तन र राम्रो अवसरहरू देखिने दिन हो। कुनै महत्वपूर्ण पद वा जिम्मेवारी प्राप्त हुन सक्छ जसले तपाईको आत्मविश्वास बढाउनेछ। काममा तपाईको शैली र व्यवस्थापन क्षमताको प्रशंसा हुने सम्भावना बलियो छ। व्यापार व्यवसायमा आज राम्रो प्रगति हुने संकेत छ। बिक्रीमा वृद्धि हुन सक्छ र प्रतिस्पर्धीहरूमाथि तपाईको प्रभाव बलियो रहनेछ। नयाँ योजना वा रणनीति सफल बन्न सक्छ, तर रिस वा हतारमा निर्णय गर्दा सानो गल्ती हुन सक्छ, त्यसैले संयम अपनाउनु राम्रो हुनेछ। जागिर गर्ने व्यक्तिहरूका लागि आजको दिन विशेष लाभदायक देखिन्छ। वरिष्ठ अधिकारीहरू तपाईको कामबाट खुसी हुन सक्छन् र नयाँ अवसर वा जिम्मेवारी दिन सक्छन्। क्रिएटिभ वा डिजाइनिङ क्षेत्रमा काम गर्नेहरूले राम्रो सफलता प्राप्त गर्न सक्छन्। पारिवारिक जीवन सामान्य तर सन्तोषजनक रहनेछ। सम्बन्धमा सानो असमझदारी भए पनि संवादले समाधान हुनेछ। विद्यार्थीहरूले पढाइमा राम्रो प्रगति गर्नेछन् र मेहनतको फल प्राप्त गर्ने सम्भावना छ। आजको सन्देश, आत्मविश्वास र संयमले आजको दिनलाई सफलतामा बदल्न सक्छ। मीन राशि, आज तपाईका लागि आत्मविकास र बौद्धिक प्रगतिको दिन रहने संकेत छ। चन्द्रमा तपाईकै राशिमा भएकाले मनोबल बढ्नेछ र पुराना अड्चनहरू हट्दै जाने सम्भावना छ। कुनै राम्रो समाचार प्राप्त हुन सक्छ जसले करियर वा व्यक्तिगत जीवनमा उत्साह थप्नेछ। व्यापार व्यवसायमा आज नयाँ अवसरहरू देखिन सक्छन्। टेक्नोलोजी, अनलाइन काम वा सञ्चार माध्यमसँग सम्बन्धित क्षेत्रमा राम्रो लाभ हुने सम्भावना छ। घर परिवारको आशीर्वाद र समर्थनले काममा थप ऊर्जा मिल्नेछ। आर्थिक पक्षमा सुधार आउने संकेत बलियो छ। जागिर गर्ने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक रहनेछ। सहकर्मीहरूबाट सहयोग मिल्नेछ र अड्किएका कामहरू सजिलै अघि बढ्न सक्छन्। तर गोप्य कुरा वा कार्यमा सावधानी अपनाउनु राम्रो हुनेछ। वरिष्ठ अधिकारीहरूसँग राम्रो सम्बन्ध बन्नेछ। विद्यार्थीहरूको लागि आजको दिन विशेष लाभदायक छ। पढाइमा ध्यान केन्द्रित गर्न सके राम्रो नतिजा प्राप्त हुनेछ। खेलकुद वा अन्य प्रतिभामा पनि प्रगति हुने सम्भावना छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। आजको सन्देश, आत्मविश्वास र सही निर्णयले आज तपाईलाई सफलता र सम्मान दिलाउन सक्छ। आजको दिन समग्र रूपमा केही राशिका लागि चुनौतीपूर्ण भए पनि धेरै राशिका लागि अवसर र प्रगतिको संकेत दिने देखिन्छ। धैर्य, संयम र सोचविचार गरेर लिएका निर्णयहरूले नै सफलता दिलाउनेछन्। अनावश्यक विवाद, हतार र जोखिमपूर्ण लगानीबाट टाढा रहनु आज विशेष रूपमा लाभदायक हुनेछ। व्यापार, जागिर, शिक्षा र पारिवारिक जीवन सबै क्षेत्रमा आज सन्तुलन नै मुख्य मन्त्र रहनेछ। सकारात्मक सोच र अनुभवी व्यक्तिको सल्लाहलाई अपनाउन सके दिनलाई अझ राम्रो बनाउन सकिन्छ। धैर्य राख्नुहोस्, सोचेर अघि बढ्नुहोस् र अवसरलाई सही समयमा समात्नुहोस्। आजको सफलता यहीमा लुकेको छ।